नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूलबाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा विभिन्न क्षेत्रलाई समेट्दै तपाईलाई जानकारी दिने गर्दछौं। विशेष गरी स्थानीय तहले गर्दै आएका काम के रहेका छन्, पञ्चवर्षीय योजना के रहेका छन् र अहिलेसम्मको यो समयमा स्थानीय तहले जनताका समस्या के कति मात्रामा सम्बोधन गर्न सफल भएका छन् र विकास निर्माण लगायतका विषयमा पनि तपाईलाई हामीले विभिन्न स्थानीय तहको बारेमा जानकारी दिँदै आएका छौं। दर्शकवृन्द, यसै सिलसिलामा आज हामीले तपाईलाई जानकारी दिनेछौं स्वर्गद्वारी नगरपालिका प्युठानको त्यहाँ हुँदै गरेका गतिविधि के रहेका छन्, जनताको जीवन स्तर उकास्नका लागि भएका प्रयासहरू के रहेका छन् लगायतका प्रसंग आज हामीले कार्यक्रममा गाँस्नेछौं। साथै आज हामीले निम्ताएका छौं कार्यक्रममा स्वर्गद्वारी नगरपालिका प्युठानका उपप्रमुख हुनुहुन्छ मिन राज राना। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौं। उपप्रमुखज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर, अहिले विशेष त स्वर्गद्वारी नगरपालिकाले गर्दै आएका काम के रहेका छन्?
अहिले खास गरी हामी निर्वाचित भएर आइसकेपछि यो नगरपालिकालाई, स्वर्गद्वारी नगरपालिकालाई कसरी एउटा समृद्ध नगरपालिका बनाउने भन्ने विषयमा हामी एकदमै गम्भीर र थप जिम्मेवारीका साथ अगाडि बढेका छौँ। खास गरी हाम्रो नगरपालिका नगरपालिका भए तापनि पूर्वाधारको हिसाबले नगरपालिका जस्तो पनि नभएको अवस्था हो। भौगोलिक विकटता छ, भौगोलिक समानता छैन, एकदमै सीमित स्रोतहरू, अब स्रोत साधनहरू सीमित हुने अनि त्यहाँको जुन आवश्यकताहरू एकदमै असीमितताले गर्दाखेरि पनि एकदमै गाह्रो छ। त्यही पनि हामी अहिले विशेष गरी हाम्रो नगरपालिकामा उत्पादनलाई विशेष जोड दिने भनेर यो आर्थिक विकास क्षेत्रमा नै हामीले बढीभन्दा बढी जोड गरिरहेका छौँ। जस्तै कृषि, पशु, त्यसपछि लघु उद्यम, यी क्षेत्रहरूमा हामीले अहिले एक वर्षभित्रमा पनि धेरै कामहरू गरिसकेका छौँ र केही रोजगारी पनि सिर्जना गरिसकेका छौँ। जस्तै लघु उद्यम विकासको गरिबी निवारणको निम्ति लघु उद्यम विकास भन्ने कार्यक्रमले हामीले एकदमै जोड गरिरहेका छौँ र त्यसमा हामीले अहिले एउटा गार्मेन्ट उद्योग, त्यसपछि बेरोजगार व्यक्तिहरूलाई यो कपाल कटिङ, त्यसपछि गएर यो मिनी टेलरहरू मर्मत गर्ने जस्ता यो तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई चाहिँ रोजगारी दिइसकेका छौँ। उहाँहरूले आफ्नो काम गरिसक्नु भएको छ भने अन्य अझै स्थानीय रूपमा जुन कच्चा पदार्थहरू त्यत्तिकै खेर गइरहेका छन् र ती कच्चा पदार्थहरूलाई हामीले चाहिँ सदुपयोग गर्दै त्यस्तो खालको एउटा सिम्बलक तालिमहरू कसरी गर्ने भनेर एउटा कोअर्डिनेसन पनि गरिरहेका छौँ त्यस्तो सङ्घ संस्थाहरूसित।
हजुर
त्यसलाई अलिकति प्रमुख जोड दिँदै गइरहेका छौँ र कृषि र पशु क्षेत्रमा पनि विशेष जोड गर्दै हामीले यो वर्ष नै अलिक ठुलो भोल्युममा बजेट करिब 30 लाख जति बजेट चाहिँ हामीले यो साना किसानमा पशु र कृषि विकासमा साना किसानमा यो आधारित एउटा युवा लक्षित कार्यक्रम भनेर, युवा उद्यमशीलता कार्यक्रम भनेर हेफर प्रोजेक्ट नेपाल अनि फुलबारी एकीकृत ग्रामीण विकास संस्था अनि स्वर्गद्वारी नगरपालिका तीनवटा त्रिपक्षीय सम्झौता गरेर हामीले अहिले कृषि र पशु क्षेत्रमा कामहरू अगाडि बढाइरहेका छौँ। त्यो 4 वर्षीय योजना हामीले सम्झौता गरेका छौँ। 4 वर्षमा हामीले केही न केही कृषि र पशु क्षेत्रमा उदाहरणीय काम गर्छौँ भन्ने हामीलाई लागिरहेको छ।
हजुर, जसरी यहाँले भन्नुभयो एउटा भौगोलिक विकटता र त्यहाँ पूर्वाधारका क्षेत्रहरू चाहिँ अझै विकसित हुन सकेका छैनन्, निर्माणाधीन अवस्थामा पनि रहेका छन्। यो दोस्रो समय पनि रहेको छ स्थानीय तहको। विशेष त अहिलेसम्म आइपुग्दाखेरि के छ त, हामीले विशेष गरी फोकस गर्नुपर्दा जनताका समस्या पनि रहेका छन् होइन?
हजुर,
जनताका समस्या के कति मात्रामा सम्बोधन हुने क्रममा छन् त?
अनि अहिलेसम्म पहिलो कार्यकालमा पनि म त्यहाँको वडा अध्यक्षमा वडा नम्बर 2 स्वर्गद्वारी नगरपालिकाको वडा नम्बर 2 मा निर्वाचित भएर पहिलो कार्यकालमा पनि काम गर्ने अवसर पाएको थिएँ र अहिले म अब यो दोस्रो कार्यकालमा नगर उपप्रमुखको जिम्मेवारी लिएर अगाडि बढ्दैछु।
हजुर
पहिलो कार्यकालमा खासै त्यति धेरै पूर्वाधारका कामहरू र अलिकति व्यवस्थित तरिकाले कामहरू सम्पन्न हुन सकेनन्, किनभने एकदमै आफैमा गाह्रो विषय थियो। स्थानीय तहको पहिलो निर्वाचन भएर निर्वाचित जनप्रतिनिधि हामी आइसक्दासम्म पनि स्थानीय सरकार सञ्चालन ऐन अथवा अरू कार्यविधिहरू सङ्घले नबनाएको अवस्था थियो र स्थानीय तहमा पनि अलमलता, अब कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कैयौँ जटिलताहरू थिए। त्यस कारणले गर्दाखेरि पनि पहिलो वर्ष भनेको त्यो अलिकति अभ्यास सिकाइमूलक मा नै त्यो गुर्जेको अवस्था छ।
हजुर
त्यही पनि केही कामहरू त भएका थिए। व्यवस्थित प्रकारले हाम्रो नगरपालिकामा जस्तै पञ्चवर्षीय योजना, आवधिक योजना, अनि हाम्रो नगरपालिका कुन अवस्थामा छ, हामीले अब कहाँ पुर्याउने भन्ने विषयमा पनि हामी अगाडि बढ्न सकिरहेका थिएनौँ। र अहिले यो वर्ष हामीले पहिलो यो दोस्रो स्थानीय तहमा निर्वाचित भइसकेर आइसकेपछि पहिलो काम भनेको हामीले त्यो प्लानिङ गर्दैछौँ। अब त्यो तयारी हुँदैछ, आवधिक योजना निर्माण गर्ने अनि यो मध्यकालीन खर्च संरचना यो लगायतका कामहरू हामी गर्दैछौँ। यो जुन नीतिसङ्गत कुराहरू, कार्यविधि, ऐन नियमहरू बनाउने त्यस्ता कुराहरूमा हामी अगाडि बढ्छौँ। त्यस्तै गरेर अहिले नेपाल सरकारले जुन शिक्षालाई निःशुल्क त भनिरहेको छ, तर विडम्बना कस्तो छ भने गाउँघरमा अब विद्यालय खोल्ने अनुमति प्रदान भएको छ, तर त्यहाँ चाहिँ शिक्षकको दरबन्दीको व्यवस्था त्यो त्यस्तो केही पनि गरिरहेको छैन अहिले सङ्घीय सरकारले। यद्यपि सङ्घीय सरकार यो शिक्षा भनेको सबैको साझा अधिकारभित्र पर्छ भन्ने छ, तर विद्यालय खोल्ने अनुमति दिएर मात्रै त पुग्दैन। त्यहाँका एकदमै विपन्न परिवारहरूले पनि बाध्य भएर मासिक रूपमा यो भर्ना शुल्कदेखि लिएर मासिक शुल्कहरू उठाएर आफ्ना बालबच्चाहरूलाई स्कुलमा पठाउन पर्ने बाध्यता छ। त्यसलाई हामीले यो वर्षदेखि हटाउँदैछौँ। अहिले चाहिँ नगरपालिकाबाटै केही राहत भनौँ, अब यो अस्थायी खालका करारका दरबन्दी सिर्जना गरेर विद्यालयहरूमा त्यो जहाँ जहाँ आवश्यकता छ त्यो पदपूर्ति गरेर चाहिँ हामीले यो क्रमशः निःशुल्क गर्दै जाने त्यो जुन बाध्यताहरू छ, विद्यालयमा फी उठाएर एकदमै बाध्यतापूर्वक आफ्ना बालबच्चाहरूलाई स्कुलमा पढाउनु पर्ने अवस्था छ, त्यसलाई हटाउँदैछौँ। त्यसको लागि हामीले अहिले सुरुमै हामीले स्थानीय सरकारकै मातहतमा, केन्द्रको ऐन त बनेकै छैन शिक्षा ऐन, त्यही पनि हामीले स्थानीय सरकारकै तर्फबाट हामीले शिक्षा ऐन बनाएका छौँ, त्यो पारित पनि गरिसकेका छौँ।
हजुर
त्यसपछि शिक्षा नियमावली अनि शिक्षा कार्यविधि बनाएर हामी अब यो वर्ष त्यो बनाउन सुरु भयो र कक्षा 5 सम्म हामीले यो वर्ष निःशुल्क गर्ने कुरा गरेका छौँ। त्यसपछि अर्को वर्ष 8 सम्म अनि अर्को वर्ष 10 सम्म, त्यस्तै गर्दै क्रमशः हामीले यो चाहिँ निःशुल्क शिक्षालाई लागू गर्दै गइरहेका छौँ। त्यसको साथसाथै गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भन्ने कुरा पनि एकदमै जटिलता छ। भौगोलिक विकटता सबै कुराहरूले अब घरमा विद्यार्थीहरूले पनि साँझ बिहान काम गरेर स्कुलमा पढ्न पर्ने त्यो बाध्यता छ। ग्रामीण भेग बढी छ नगरपालिका भए तापनि सहरीकरण अझै भएको छैन। त्यो अवस्थालाई पनि हामीले शिक्षाको गुणस्तरीय शिक्षा कसरी प्रदान गर्ने भन्ने विषयमा विभिन्न खालको तालिमहरू अनि त्यही खालको एउटा यातायातको सुविधाहरू, छिटो छरितो स्कुलसम्म पुग्ने, त्यसपछि थप कक्षा अनुमतिहरू, त्यस्तै गरेर त्यस्तो खालको एकदमै समस्या भएका बस्तीहरू, दुर्गम बस्तीहरूमा थप बाल विकासको कक्षाहरू, त्यस्तो खालको कुराहरू पनि हामीले अहिले जोड दिइरहेका छौँ।
हजुर हजुर। विशेष त यहाँले भन्नुभयो जसरी सङ्घले शिक्षा ऐन नबनाउँदा स्थानीय तह नै अगाडि बढेर बनाउँदैछ भन्नुभयो। हुन त शिक्षालाई व्यवस्थित गर्न निकै नै आवश्यक पनि रहेको छ। शिक्षालाई व्यवस्थित गर्न सकियो भने विकास पनि चाँडो हुन्छ होइन, मूल आधार नै शिक्षा रहेको छ।
हजुर
यस्तै कुरा गर्नु पर्दाखेरि के छ अन्य पूर्वाधारको कुरा गर्नुपर्दा अब त नगरपालिकाले होमस्टे सञ्चालन गर्ने पनि तयारी गरेको छ, अब जस्तो पर्यटकहरूलाई आकर्षित गर्नको लागि के छ यसबारे पनि अलि बताइदिनुहोस् न।
हजुर, यो पूर्वाधारको हिसाबले अब हामीले यो स्वर्गद्वारी नगरपालिकामा कुरा गर्दाखेरि स्वर्गद्वारी नगरपालिकाकै नाम स्वर्गद्वारीकै नामबाट अब रहेको कुरा त यहाँहरूलाई जानकारी नै छ।
हजुर
र खास गरी स्वर्गद्वारीकै नामले आज हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा परिचित नाम छ। तर त्यही अनुसारको त्यहाँ हामीले जति काम गर्नुपर्ने त्यो अहिलेसम्म गर्न नभ्याएको, गर्न नसकेको अवस्था छ। अब सम्भावनाहरू धेरै छन्, तर गर्न पर्ने कामहरू पनि धेरै बाँकी नै छन्, चुनौती पनि छन्। त्यसको लागि हामी नगरपालिका, स्थानीय सरकार एकदमै गम्भीर रूपले ध्यान आकर्षण हुँदै अहिलेसम्म ती प्रयासहरू गर्दैछौँ। खास गरी स्वर्गद्वारी एउटा पर्यटकीय धार्मिक आस्थाको केन्द्र जुन स्वर्गद्वारी छ, स्वर्गद्वारी मन्दिर छ, त्यहाँ वर्षौँ अगाडिदेखि अहिलेसम्म अब लगातार रूपमा लाखौँ पर्यटकहरू आउने गर्नुहुन्छ। तर समस्या के छ भन्नुहुन्छ भने त्यसको वरिपरि जुन पर्यटनको पूर्वाधारको विकास गर्न पर्ने हो त्यसमा चाहिँ केन्द्रीय सरकारको अनि प्रदेश सरकारको र स्थानीय सरकारको पनि त्यति ध्यान जान सकिरहेको छैन। किन भन्दाखेरि त्यो बाध्यता छ। हामीले पर्यटन क्षेत्रमा लगानी गर्ने भन्दा पनि अन्य जुन पूर्वाधार छ, सडक बाटो पुगिरहेको छैन, खानेपानी पुगिरहेको छैन, त्यस्तो ठाउँमा लगानी गर्नुपर्ने बाध्यताहरू छ। त्यस कारणले पर्यटन क्षेत्रतिर अलि कम ध्यान गइरहेको छ। त्यही पनि यो वर्षदेखि हामीले एकदमै प्रयास गरेर अब वरिपरिका गाउँहरूमा होमस्टेहरू सञ्चालन गर्ने अनि बाटोहरूको राम्रो स्तर उन्नति गर्ने, सहज ढङ्गले पर्यटकहरू मन्दिरसम्म पुग्ने अनि मन्दिरमा मात्रै होइन त्यसको वरिपरि पनि केही हामी चाहिँ 2-4 दिन बस्न सक्छौँ भन्ने खालका पूर्वाधारहरू निर्माण गर्ने प्रयास गरिरहेका छौँ।
हजुर
त्यसको निम्ति डिपिआरहरू भइरहेको छ यो वर्ष। जस्तै स्वर्गद्वारी मन्दिरकै नजिक एउटा कालिका ग्रिन पार्क भनेर एकदमै राम्रो ठाउँ छ, त्यसलाई हामीले डिपिआर गरेका छौँ। त्यसपछि अलि छेउमा फेरि राम्रो अग्लो डाँडो छ, चौर छ, त्यसमा पिकनिक स्पोट बनाउने भनेर त्यसको पनि डिपिआर भइसकेको छ यही वर्ष। त्यस्तै गरेर नजिकै गाउँमा एउटा स्वर्गद्वारी सामुदायिक मगर होमस्टे भनेर 2-4 वर्षदेखि अगाडि भइरहेछ, चलिरहेछ। र क्रमशः हामीले अरू गाउँमा पनि अरू होमस्टेहरूलाई थप गर्दै, स्थापना गर्दै, प्रवर्धन गर्दै लग्ने योजना बनाएका छौँ नगरपालिका।
हजुर, अहिले के छ? अहिले जनताहरू जीवनस्तर उकास्नको लागि र दैनिकी चलाउनको लागि आर्थिक उपार्जन मुख्य गरी के गर्दैछन्, केमा आधार रहेका छन् त?
अब यो एकदमै आफैमा चुनौतीको विषय छ। अहिले यो देशकै समस्या, राष्ट्रकै समस्या र यो पालिकाको पनि एउटा मुख्य चुनौतीको विषय भनेको कसरी एउटा जनताको जीवन स्तरले माथि उकास्ने, आर्थिक रूपमा, आर्थिक उपार्जनमा हामीले कसरी लगानी गर्ने भन्ने विषय नै छ। अब बाध्य भएर विदेश हुनुपर्ने, रोजगारी यहाँ नहुने त्यस्तो समस्या छ। त्यसलाई मैले अघि पनि भनिसकेँ। अब यो कृषि र पशु क्षेत्रमा हामीले एकदमै जोड दिने र बढीभन्दा बढी फोकस त्यसलाई नै गर्ने अनि लघु उद्यमहरूले गर्ने र त्यसको साथसाथै यो पर्यटन व्यवसायीहरू, अब साना साना होटलहरू, त्यसपछि होमस्टेहरू, त्यही व्यवसायलाई नै व्यवस्थित गर्दै रोजगारी सिर्जना गर्ने र अब त्यहाँको जनताको जीवनस्तरलाई माथि उकास्ने कामको निम्ति हामीले पहल गर्नुपर्ने आवश्यकता देखिरहेछ, गरी पनि रहेछौँ। जस्तै पर्यटन क्षेत्र भनेको एकदमै आफैमा गर्न सकेपछि धेरै राम्रो पनि छ र स्थानीय कला, संस्कृति, वेशभूषा, भाषाहरू छ, त्यसको प्रचार प्रसार गर्ने, त्यसलाई प्रमोट गर्ने अनि स्थानीय उत्पादन त्यहाँ भएका, जस्तै त्यो पालिकामा एउटा टिमुरको राम्रो उत्पादन हुने ठाउँ छ अनि सुन्तला पनि त्यही नगरपालिकाभित्र हुन्छ, तरकारीहरू पनि त्यही नगरपालिकाभित्र नै उत्पादन हुन्छ अनि त्यस्तै गरी अरू तल्लो भेगमा आउने उत्पादन हुने फलफुलहरू, आँपहरू, त्यस्तो खालको उत्पादन पनि त्यही नगरपालिकाभित्र हुन्छ। त्यस कारणले स्थानीय रूपमा उत्पादनलाई बढीभन्दा बढी जोड दिने अनि रोजगारीको सिर्जना गर्ने, त्यसरी नै हामीले एउटा जनताको आर्थिक स्तरले माथि उकास्न सकिन्छ भन्ने कुरामा हामी क्रमशः लागिरहेका छौँ, लाग्दैछ।
हजुर, विशेष गरी निर्यात गर्न सकिने यहाँले जति फलफुलहरू, टिमुर लगायत जडीबुटीको पनि नाम लिनुभयो होइन, निर्यात गर्नको लागि सम्भावना रहेका के छन् त?
हजुर, हामीले निर्यात गर्ने सम्भावना भनेको अहिले अब टिमुरहरू पनि त्यत्तिकै रूपमा जडीबुटीहरू निर्यात भइरहेका छन्, टिमुर लगायतहरू। अनि बजार पनि हाम्रो यतातिर के भन्छ घोराई महानगरपालिका त्यो एउटा बजार छ नजिकै, अर्को यता भालुबाङ हुँदै बुटोल त्यताको पनि अर्को बजार छ। त्यस कारणले गर्दा उत्पादन भइसकेपछि बजारीकरणको त्यति हामीलाई समस्या छैन। उत्पादनमा हामीले जोड गर्नुपर्छ। उत्पादन भएका वस्तुहरू अहिले चाहिँ बजार नपाएर त्यहाँ चाहिँ त्यस्तो खालको समस्या भएको हामीलाई त्यस्तो छैन। बढीभन्दा बढी उत्पादन, जस्तै हामी एउटा अर्को चाहिँ पशु क्षेत्रमा बढीभन्दा बढी हाम्रो चाहिँ खसी बोकाहरू बाहिर निर्यात हुन्छन् र काठमाडौँसम्म पनि अहिले आइरहेका छन्। हामी घोषणा गर्न मात्रै बाँकी छ कि मासु, खसीको मासुमा हामी आत्मनिर्भर भइसकेका छौँ। त्यति धेरै उत्पादन हुन्छ हाम्रो पालिकामा,
हजुर, अब कृषिमा नै आत्मनिर्भर बनाउन, उत्पादन वृद्धि गर्न स्थानीय उत्पादनलाई हामीले जोड दिन्छौँ भनिरहँदाखेरि कृषकहरूलाई प्रोत्साहन गर्नको लागि नगरपालिकाले केही योजना ल्याएको छ त?
एकदमै बनाएको छ। हामीले यो वर्षदेखि नै निर्वाचित भएर आइसकेपछि पहिलो काम हामीले के गरिरहेछौँ भने जस्तै तरकारीहरू किसानहरूले उत्पादन गर्नुभयो, धेरै उत्पादन गर्नुभयो, बजार भाउ त्यति बेला नै सबै एकदमै न्यून भइदियो अनि उहाँहरूको एकदमै घाटामा भयो। अर्को वर्षदेखि अब उहाँहरू निराश हुने अनि हतोत्साहित हुने, अबदेखि यो पेसा गर्दैन भनेर त्यस्तो छोड्ने जुन समस्याहरू देखा परिरहेको थियो, त्यही कुरालाई मध्यनजर गर्दै हामीले यही वर्षदेखि नै हामीले लागू गरिसक्यौँ। सुरुमै हामीले कार्यविधि के बनायौँ भने न्यूनतम समर्पण मूल्यमा खरिद तथा व्यवस्थापन कार्यविधि 2079 भनेर हामीले पास पनि गऱ्यौँ, त्यो लागू पनि गर्दैछौँ। त्यसमा खास गरी तरकारी उत्पादनलाई नै विशेष जोड गरिरहेछ। अब त्यो तरकारीको कस्तो छ भन्नुहुन्छ भने हाम्रो त्यहाँ उत्पादन जति बेला चाहिँ सिजनको बेला हुन्छ त्यति बेला तराईतिर जताकति उत्पादन भएर एकदमै मूल्य एकदमै घटबड हुने, त्यसले गर्दाखेरि उहाँहरू निराशमा पर्नु भएको थियो।
हजुर
तर अहिले हामीले के गर्यौँ भने त्यो कार्यविधि पास गरिसकेपछि किसानलाई कुनै पनि मार्का छैन, जस्तै न्यूनतम मूल्य तोकिदिएका छौँ उहाँहरूको खर्च अनि केही त्यसमा प्लस चाहिँ उहाँहरूको मुनाफासहित जोडेर यति चाहिँ यो तरकारीको टमाटरको उदाहरणको निम्ति टमाटरको यति मूल्य 20 रुपियाँ केजी अथवा बन्दाको चाहिँ यति रुपियाँ केजी भनेर हामीले निर्धारण गरेका छौँ। त्योभन्दा तल चाहिँ बजार मूल्य भएर उहाँहरू सस्तो मूल्यमा बिक्री गर्न बाध्य हुनुभयो भने त्यो पैसा नगरपालिकाले अनुदान स्वरूप दिन्छ, उहाँहरूले पेश गर्नुहुन्छ, त्यसमा कुनै समस्या छैन।
हजुर
र हामी यो वर्षदेखि अब जति पनि उत्पादन हुन्छ हामी गाउँमा नै एउटा गाडीको व्यवस्था गरेर एउटा कृषि एम्बुलेन्स जस्तो त्यो उत्पादन भएका सबै उत्पादित वस्तुहरू किसानबाट चाहिँ बजारसम्म के गरी लग्ने भन्ने समस्या नहुने गरी कृषि एम्बुलेन्सको व्यवस्था गर्ने भनेर पनि सोच बनाइरहेको छौँ अहिले।
हजुर, किसानहरूले के छ जुन यो आधुनिक कृषि प्रविधि अपनाएका छन् कि परम्परागत शैलीमा नै उत्पादन गर्ने गरेका छन्? नगरपालिकाभित्र विशेष गरी अब स्थानीय तहमा गइसकेपछि अलिकति परिवर्तन पनि आउनुपर्ने हो, के रहेको छ त?
हजुर हजुर, अहिले खास गरी हामीले दुई किसिमले यो कृषि क्षेत्रलाई अगाडि बढाइरहेको छौँ। अब हजुरले भने जस्तै एउटा त यो रैथाने बालीहरू जुन एकदमै आवश्यक छ, यो पहिलेदेखि परापूर्वकालदेखि नै खेती गर्दै आइरहेका जस्तै फापर, कोदो, मकै, गहुँहरू यो पनि हामीले प्रमोट गरिरहेछौँ। त्यसलाई पनि बिस्तारै लोप हुन नदिने र त्यो एकदमै राम्रो अन्नमा पनि पर्ने हुनाले त्यो कुरालाई पनि हामीले गत वर्षदेखि यही वर्षदेखि त्यसलाई चाहिँ परम्परागत ढङ्गले नै खेतीपाती भइरहेछन्। अब अन्य उत्पादनको कुरा गर्दाखेरि जस्तो कृषि पशुको कुरामा त अहिले हामी नयाँ प्रविधि अनुसार नै उहाँहरूलाई तालिमको व्यवस्था गर्ने अनि अरू विभिन्न प्रविधिहरू हस्तान्तरण गरेर नयाँ ढङ्गले नै उत्पादनमा बढी उत्पादन गर्न सकिन्छ भन्ने किसिमले लागिरहेछ।
हजुर, एउटा स्वर्गद्वारी नाम भएको नगरपालिका छ, आफैमा नै एकदम धनी नै मानिन्छ प्युठानको स्वर्गद्वारी भनेपछि होइन।
हजुर हजुर
अब त्यससँग पुग्नको लागि यहाँले भन्नुभयो एउटा भौगोलिक विकटता पनि रहेको छ भनिरहँदाखेरि सडक पूर्वाधारको अवस्था के रहेको छ? अब त्यहाँ बाहिरबाट जाने, दर्शन गर्न जाने दर्शनार्थीहरूलाई चाहिँ सहज रूपमा पुर्याउनको लागि बाटोको अवस्था के रहेको छ नगरपालिकाभित्र र अन्य नगरपालिका जोड्नको लागि सडक सञ्जालको कुरा गर्नुपर्दा?
हजुर, एकदमै सही कुरा गर्नुभयो, राम्रो कुरा। यो पर्यटन प्रवर्धन गर्नको निम्ति र अब यो पर्यटनले व्यवस्थित गर्नको निम्ति सडक पूर्वाधार पनि त्यत्तिकै आवश्यक हुँदो रहेछ। त्यही कुरालाई मध्यनजर गर्दै योभन्दा अगाडि पनि एउटा भिङ्ग्रीदेखि स्वर्गद्वारीसम्म जाने बाटो, अब यो भालुबाङदेखि रोल्पा लिबाङसँग जोड्ने बाटो त पहिला नै 2-4 वर्ष पहिला नै स्तरोन्नति र अब कालोपत्रे भइसकेको छ। भिङ्ग्रीदेखि स्वर्गद्वारी जाने बाटो पनि 2 वर्ष अगाडि कालोपत्रे भइसकेको अवस्था हो। त्यही पनि त्यो बाटो अलिकति जोखिम, अलिकति समस्या र धेरै पटक चाहिँ बाहिरी यात्रुहरूमा पनि एक्सिडेन्ट हुने भएको घटनाहरूले गर्दाखेरि अलिकति नराम्रो बाहिर चाहिँ म्यासेज गइरहेको छ, एकदमै गाह्रो छ त्यहाँ पुग्नले, समस्या छ, विकटता छ भन्ने कुराहरू छ।
हजुर
त्यही कुराले मध्यनजर गर्दै हामीले अहिले यो वर्षलाई देखि चाहिँ हामीले अर्को वैकल्पिक बाटो स्वर्गद्वारीसम्म पुग्नले सहज तरिकाले गाउँ बस्ती हुँदै जुन अहिले मैले अघि पनि हजुरसँग भने जुन सामुदायिक मगर होमस्टे भन्ने सञ्चालन भइरहेछ, त्यही गाउँ हुँदै स्वर्गद्वारीसम्म एकदमै आरामसँग पुग्ने बाटो भनेर अर्को हामीले नयाँ बाटो यही वर्ष नै ट्र्याक ओपन गरिसकेका छौँ। ट्र्याक ओपन मात्रै होइन, त्यसलाई हामीले अहिले डिपिआर गरेर यो सङ्घमा पनि अहिले त्यो कामले पनि आइरहेको छौँ। यहाँ चाहिँ एक नम्बरमै हामीले सडक पूर्वाधार भनेर यहाँको यो पूर्वाधार मन्त्रालयमा पनि पेश गरिसकेका छौँ। त्यसले पालिकाले पनि सङ्घले प्रदेशले सबै जोड गरेर 1-2 वर्षभित्रै अब एकदमै खतरा केही छैन, राम्रो सजिलोसँग आनन्दले हामी चाहिँ स्वर्गद्वारी मन्दिरसम्म पुग्न सक्छौँ, फर्किन सक्छौँ। त्यसको साथसाथै अझ बिचमा होमस्टेहरू अनि गाउँ अरू चाहिँ त्यहाँको रमणीय स्थलहरूको पनि अवलोकन गर्न सकिन्छ भन्ने एउटा सन्देश दिनको निम्ति पनि अर्को पूर्वाधारको निम्ति हामीले त्यो बाटोको निम्ति काम गरिरहेछौँ। त्यस्तै गरेर अरू अन्य गाउँहरूमा पनि त्यहाँबाट नगरपालिका जोड्ने, सदरमुकाम जोड्ने, राजमार्गसँग जोड्ने बाटोहरूलाई पनि हामीले क्रमशः स्तर उन्नति गर्दैछौँ। अहिले यो वर्षभित्रमा हामीले धेरै गाउँहरूमा अहिले बस्तीहरूमा यो सडक यातायात पूर्वाधारलाई पुर्याउने भन्ने उद्देश्य राखेको थियौँ, तर थोरै थोरै बाँकी छ। अब यो अर्को आर्थिक वर्ष, अब आउने आर्थिक वर्षमा हामीले सबै बस्तीहरूमा बाटो पुर्याइसक्ने योजना बनाएका छौँ।
हजुर, चाँडै नै यो बाटो सम्पन्न हुन्छ।
हजुर, सम्पन्न हुन्छ यो।
हजुर, के छ अब महिला सशक्तिकरणको पनि कुरा आउँछ होइन?
हजुर,
महिला सशक्तिकरणको लागि, महिलाहरूलाई आत्मनिर्भर बनाउनको लागि नगरपालिकाले गर्दै आएका काम के छन्, के सोचेको छ?
महिला सशक्तिकरणको कार्यक्रम हामीले अब यो वर्षदेखि अलि व्यवस्थित प्रकारले सञ्चालन गरिरहेछौँ। त्यसको निम्ति पहिला त हामीले सबभन्दा सुरुमै नगर स्तरीय महिला सञ्जाललाई एकदमै सक्रिय बनाइरहेका छौँ। उनीहरूलाई एकदमै तालिमबाट भ्रमण, क्षमता विकासका कार्यक्रमहरू गरिरहेछौँ। त्यसपछि गएर एउटा सबै कार्यक्रम गर्नको निम्ति पनि पहिलो कुरा त बजेटको समस्या आउँदो रहेछ। योभन्दा अगाडि हामीले त्यति धेरै ध्यान दिइरहेको छैनौँ, बजेट दिइरहेको थिएनौँ, बजेटहरू पनि एकदम न्यून हुने गर्थ्यो। हुन त अब त्यो पालिकामा हाम्रो पहिला चाहिँ उनै हुनुहुन्थ्यो, महिला नै हुनुहुन्थ्यो अब उपप्रमुख। त्यस्तो हुँदाहुँदै पनि बजेटको एकदमै समस्या भइरहेको थियो भने अहिले यो वर्षदेखि हामीले 100% भन्दा नि बढी भनौँ महिला बालबालिका शाखामा धेरै नै बजेट व्यवस्था गरेर अहिले चाहिँ त्यही खालको कार्यक्रमहरू भइरहेछ। प्रत्येक वडामा पनि वडा स्तरीय महिला सञ्जाल गठन गरेका छौँ। त्यस्तै गरेर महिला अधिकारकर्मीहरू उहाँहरूले तालिमको व्यवस्था, उहाँहरूसँग छलफलको कुराहरू लिएर अलिकति यो महिला सशक्तिकरणको पाटोले हामीले यो वर्षदेखि अलि व्यवस्थित प्रकारले अगाडि बढाइरहेछौँ।
हजुर, जस्तो नगरपालिकाले पाउनुपर्ने हक अधिकारको पनि कुरा आउँछ होइन, अब सङ्घ प्रदेशसँगको समन्वयको पनि कुरा आउँछ, कतिको सजिलो छ अब एउटा स्थानीय तह होइन, स्थानीय तहले सोचेको जस्तो स्वर्गद्वार नगरपालिकाले सोचेका काम गर्नको लागि सङ्घ र प्रदेशबाट कस्तो किसिमको समन्वय छ होइन, अब सहयोग कस्तो भइरहेको छ त?
यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने अब सबैभन्दा नजिकको सरकार स्थानीय सरकार, स्थानीय तह छ। तर समस्या के छ भने सबैभन्दा थोरै बचेको बजेटहरू, अनुदानहरू मात्रै स्थानीय तहमा पुग्ने गर्छ। त्यसले गर्दाखेरि अब अहिलेको यो बिचको यो प्रदेशमा पनि कता कता बजेटहरू त्यतै अलमलमा पर्ने, त्यसपछि तलसम्म गइ नपुग्ने त्यस्तो समस्याहरू छ। त्यसको निम्ति त अलिकति यो अब राष्ट्रिय पोलिसी नै चेन्ज गर्नुपर्ने अवस्थाहरू छ। अलिकति यो जुन प्रकारको प्रवृत्ति देखिरहेछ अहिले, म पनि यसो एक दुई दिन यहाँ बुझ्दाखेरि हामी स्थानीय सरकार सञ्चालन गरिरहने जनप्रतिनिधिहरूको त हामी अब यस्तो गाह्रो छ, मन्त्रालयमा आउनुपर्ने, सिंहदरबारमा अब एकदमै जटिलताहरू, भेटघाटै हुन नसकिने, हाम्रा कुराहरू राख्न नसकिने, तर सर्वसाधारण जनताको निम्ति त धेरै गाह्रो कुराहरू छ। त्यस कारणले गर्दाखेरि यो अब के हुनुपर्ने हो भनेपछि सबै धेरैजसो ठुल्ठुला एकदमै ठुला राष्ट्रिय गौरवको आयोजनाहरू बाहेक अरू सबै चाहिँ स्थानीय तहलाई नै जिम्मेवारी दिएर बजेटको व्यवस्थापन गरेमा अब यो सहज हुन्थ्यो, सबै सर्वसाधारणको पहुँचभित्र पर्थ्यो। उहाँहरू पालिकामा त जति बेला पनि आएर आफ्ना मागहरू राख्न सक्नुहुन्छ अनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ र हामीले पनि कुन ठाउँमा कुन गाउँमा के समस्या छ भनेर त्यस खालको अध्ययन पनि हामीले गर्न सकेका हुन्छौँ। तर मन्त्रालयमा यहाँ बस्ने मन्त्रीहरूले त्यो केही पनि थाहा हुँदैन अनि एउटा आफ्नो कार्यकर्ता अथवा आफ्ना मान्छेले भनेको भरमा बजेटहरू योजनाहरू विनियोजन गर्दाखेरि पनि धेरै समस्याहरू देखिरहेछ। अब अहिले खास गरी समस्या तल स्थानीय तहमा छ, तर ठुलो बजेटको अब चलखेल र ठुलो यो बजेटको चाहिँ यो जुन बाँडफाँड गर्ने तरिका छ त्यो नै गलत छ कि। अब यो जति बजेट हो अनुदान दिने हो सिधै स्थानीय तहलाई दिएपछि त स्थानीय तहले आफ्नै ढङ्गले त्यहाँ आवश्यकता अनुसार काम गर्थ्यो। तर यहाँ कस्तो देखिरहेछ भने अब स्थानीय तहले बजेट गर्न सक्ने सानातिना एकदमै टुक्रे योजनाहरू पनि सङ्घबाट यो विनियोजित गरिदिने, प्रदेशबाट विनियोजन गरिदिने, अनि कैयौँ ठाउँहरूमा डुप्लिकेसनहरू हुने, अनि त्यसको फेरि सङ्घ र प्रदेशले गरेका योजनाहरूमा हाम्रो स्थानीय तहको कुनै सरोकार नहुने, अनुगमन पनि गर्न खासै कुनै वास्तै नगर्ने, अब यो निर्माण कम्पनीहरूले बनाउने जस्तो बनाए पनि उनले सक्ने अनि भुक्तानी सिधै पाइहाल्ने, हाम्रो कुनै त्यसमा भूमिका नहुने। ती कारणले गर्दाखेरि अहिले यो बजेटको जुन दुरुपयोग जस्तो देखिरहेछ, यो अनुगमनको पाटो पनि त्यति राम्रो छैन। तर स्थानीय तहमा जति जे जति अनुदानहरू बजेटहरू जान्छ हामीले चाहिँ एकदमै सही ढङ्गले सदुपयोग गरेर धेरै कामहरू गरिरहेका छौँ अहिले।
हजुर, जस्तो स्थानीय तहले पाउनुपर्ने अधिकार र हकलाई मध्यनजर गर्दै स्थानीय तहले नै गर्न सक्ने कामहरू स्थानीय तहबाट नै हुनुपर्छ भन्नुभयो यहाँले।
एकदमै हजुर,
हजुर, त्यस्तो भयो भने चाहिँ विकासलाई पनि सजिलो हुन्छ, जनताका समस्या पनि सम्बोधन।
सजिलो हुन्छ, समाधान हुन्छन्, सम्बोधन हुन्छ।
हजुर हजुर, अब 5 वर्षमा तपाईँहरूले गर्नुपर्ने एउटा अठोट, एउटा सङ्कल्प लिनुभएको छ आफ्नो कार्यकालमा पुरा गर्ने भनेर, त्यो पुरा गर्न कतिको चुनौती छ त?
अब यो 5 वर्षमा पुरा गर्ने भन्ने कुराहरू हामीले धेरै महत्त्वाकांक्षी योजना त लिएका छैनौँ, तर पनि हामीले केही परिवर्तन र सुधार गर्नुपर्छ। जनताको जीवन स्तरमा देखिने गरी सुधार आउनुपर्छ। यो कुराले भन्दा पनि काम गरेर केही सुधार आउनुपर्छ भन्ने कुरामा हामी एकदमै इमान्दारीपूर्वक लागेका छौँ। त्यही पनि एकदमै चुनौतीहरू छन्। पहिलो चुनौती त के देखिरहेछ भने अब यो अहिले यहाँ यो केन्द्रीय सरकार सङ्घीय सरकारको कुरा सुन्दा हिजो अस्ति यहाँ भेटघाट गर्दा अब अहिले चाहिँ सामाजिक सुरक्षा भत्ता नै दिने अवस्था छैन, आर्थिक सङ्कट भइसक्यो, कर्मचारीहरूको तलब भत्ता नै हामीले खुवाउन सक्ने अवस्था छैन भन्ने कुराहरू आइरहेछन्। वास्तवमा यो आर्थिक सङ्कटमै गुज्रिरहेको देखिन्छ, एकदमै सङ्कट थपिँदैछ कि भन्ने कुराहरू पनि आइरहेको छ, हामीले पनि देखिरहेछौँ। त्यस कारणले गर्दाखेरि पनि अब बजेट बिनाको योजना कार्यक्रम त पक्कै पनि हामीले सफल गर्न सक्दैनौँ। त्यस कारणले पनि आफैमा चुनौती छ। त्यही पनि अनावश्यक खर्चहरू स्थानीय तहमा पनि हुने अनावश्यक खर्चहरूलाई कटौती गरेर सकेसम्म जनताकै हितको निम्ति हुने कामहरूलाई प्राथमिकता गर्दै धेरै कामहरू गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ।
हजुर, हस्, हाम्रो कार्यक्रमको समय सकिएको छ। जसरी स्वर्गद्वारी नगरपालिकाले लिएका उद्देश्य र तपाईँहरूले गर्नुपर्ने पञ्चवर्षीय योजना के रहेका छन् र चुनौती के रहेका छन् स्थानीय तहमा, मुख्य गरी यहाँले हाम्रो कार्यक्रममा आएर बताइदिनु भयो, जानकारी दिनुभयो। समयको लागि धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद हजुरलाई पनि।
दर्शकवृन्द, हाम्रो कार्यक्रमको समय सकिएको छ। आज हामीले स्वर्गद्वारी नगरपालिका प्युठानको बारेमा तपाईँलाई जानकारी दिएका छौँ। त्यहाँ हुँदै गरेका काम के रहेका छन् र विशेषतः स्थानीय तहमा के कस्ता चुनौती रहेका छन्, जनताका समस्या सम्बोधन हुने क्रममा छन् कि छैनन् लगायतका प्रसंगमा आज हामीले तपाईँलाई जानकारी दियौँ। हामीसँग आज कार्यक्रममा हुनुहुन्थ्यो स्वर्गद्वारी नगरपालिका प्युठानका उपप्रमुख हुनुहुन्थ्यो मिन राज राना। हामी भोलि फेरि कार्यक्रममा नयाँ प्रसंग सहित उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।